रविले डाके प्रतिपक्षी, भारत भ्रमणमा प्रश्नै प्रश्न। संवैधानिक निकाय भत्काउने काम नगर्न गरे खबरदारी। गगन थापाले रविलाई अनुहार नै देखाउन चाहेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको सर्वदलीय बैठकमा प्रतिपक्षी दलहरूले सरकार र संसदको कार्यशैलीमाथि गम्भीर असन्तुष्टि जनाएका छन्। संघीय संसदका दुवै सदनमा देखिएको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न सत्तारूढ दलका रासोपाका सभापति रवी लामिछानेले बैठक बोलाएका हुन्। नयाँ निर्वाचन र नयाँ सरकार गठन भएपछि पहिलोपटक बसेको यस सर्वदलीय बैठकमा रासोपाका तर्फबाट हालै भएको भारत भ्रमणबारे जानकारी गराउँदै सरकारका काम कारबाहीबारे सुझाव मागिएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बैठक बस्नु सकारात्मक सुरुवात भएको बताए। यो राम्रो सुरुवात हो, हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ, तर भारत जानु अघि नै यस्तो बैठक राखेको भए अझ राम्रो हुन्थ्यो भन्ने सुझाव हामीले दिएका छौँ। प्रतिपक्षी दलहरूले संसदमा कमजोर प्रतिपक्ष छ भन्दै सरकारले स्वेच्छाचारी ढङ्गले संवैधानिक निकायहरू भत्काउने काम गर्न नहुने चेतावनी दिएका छन्। हामी प्रतिपक्षमा रहेका दलहरू अहिले विकल्पहीन छौँ भन्दैमा सबै संवैधानिक निकायहरू भत्काउने काम नहोस् भन्ने सुझाव दिएका छौँ। जिम्मेवार पदमा रहेका व्यक्तिहरूले अपरिपक्व व्यवहार देखाउनु हुँदैन। सरकारले गलत गर्ने कामको शिकार सिङ्गो देश हुनुपर्ने अवस्था आउनु हुँदैन। बैठकमा सीमा सम्बन्धी प्रधानमन्त्रीको मन्तव्य तथा रासपा सभापति रवी लामिछानेले भारत भ्रमणका क्रममा विगतको भारी बोक्दैनौँ भनी दिएको अभिव्यक्तिमाथि समेत प्रतिपक्षी नेताहरूले प्रश्न उठाएका थिए। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका सभापति वा अध्यक्षसहित दुई दुईजना नेताहरूको आमन्त्रण थियो, तर प्रमुख दलका शीर्ष नेताहरू गएनन्। न नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा पुगे, न एमाले अध्यक्ष केपी ओली नै, न पुष्पकमल दाहाल प्रचण्ड नै। गगन थापाको रोचक पक्ष त के छ भने रवी लामिछानेको उनी अनुहार पनि हेर्न चाहँदैनन्। रवी लामिछाने गगन थापाकै कारण विभिन्न जेलहरूमा पुग्ने अवस्था थियो। गगन थापाले रसातलमा पुर्याएका रवी लामिछाने अहिले विश्वकै सबैभन्दा शक्तिशाली नेता बन्दै गएका छन्। छलफलमा नेपाली कङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता भीष्मराज आङदेमेलाई कङ्ग्रेसका गगन थापाले पठाएका थिए। नेकपा एमालेका तर्फबाट ओली आउनुको साटो सचेतक ऐनबहादुर महर सहभागी थिए। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अध्यक्ष प्रचण्ड आउनुको साटो माधव कुमार नेपाल र वर्षमान पुन तथा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उपस्थिति थियो। कङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूबाट शीर्ष नेतृत्वको सट्टा अन्य दलहरू सहभागी भएकाले शङ्का जन्माएको छ।
यो नयाँ निर्वाचन र नयाँ सरकार निर्माणपछि सत्तारूढ दलको प्रमुखले पहिलोचोटि यो सर्वदलीय बैठक बोलाउनु भएको थियो र त्यो बैठकमा खास गरी दुईटा विषयमा उहाँले कुरा राख्नु भएको थियो। एउटा त आफ्नो भारत भ्रमणको बारेमा दलहरूलाई जानकारी गराउने, दोस्रो कुरा चाहिँ अहिलेसम्म आफ्नो पार्टीको सरकारले गरिराखेको कुराहरूमा केही सुझावहरू, केही टिप्पणीहरू छन् कि भनेर उहाँले सोध्नु भएको थियो। संक्षिप्त रूपमा हामीले त्यसमा केही कुराहरू राख्यौँ। पहिलो कुरा त एउटा राम्रो सुरुवात भयो, दलहरूका बिचमा कुराकानी, छलफल र यो भेटघाटको क्रम प्रारम्भ भएको छ, यसको निरन्तरता होस् भनेर हामीले आफ्नो कुरा राख्यौँ। र यो चाहिँ अझ भारत भ्रमणमा जानुभन्दा अगाडि राखेको भए अझ राम्रो हुन्थ्यो र सानातिना केही टिप्पणीहरू आयो भने पनि त्यो टिप्पणी नआउने चाहिँ वातावरण बन्थ्यो भनेर चाहिँ भन्यौँ। र हामीले खास गरी अहिलेको सरकारको क्रियाकलापको सन्दर्भमा अरू कुरा त चुनाव जितेको सरकारले आफ्नो नीति कार्यक्रम अगाडि बढाउने नै हो, तर त्यो क्रममा एउटा विषयमा गम्भीर हुन हामीले के आग्रह गऱ्यौँ भने संसदमा अहिले प्रतिपक्ष गणितको हिसाबले कमजोर छ र विकल्प छैन। त्यसकारण हामीले चाहिँ अब हामी विकल्पहीन छौँ भनेर सबै संवैधानिक व्यवस्थाहरूलाई भत्काउने, शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको व्यवस्थालाई भत्काउने खालको कामहरू चाहिँ नहोस्। प्रारम्भिक लक्षणहरू चाहिँ ठिक देखिएको छैन। त्यसै गरी वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहारहरू देखाउनु भएन। देश जित्नेको मात्रै होइन, हार्नेको पनि हो र यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नि धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस्।
भनेर भन्यौँ, किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए। भनेपछि हामीले लिम्पियाधुरा लिपुले कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ। त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस् र अहिले रासोपाले जुन अभूतपूर्व जित उपलब्धि अथवा जित हासिल गरेको छ र भारत भ्रमणमा पनि सभापतिले जुन विशेष प्रकारको स्वागत प्राप्त गर्नुभएको छ त्यसलाई अवसरमा परिणत गरियोस् भनेर हामीले भन्यौँ र त्यो विषयमा केही कुरा भएको छ।
सदनको अवरुद्ध बारेमा केही कुराकानी भयो?